त्यो दिन मैले त जे सोचेको थिएँ त्यति मान्छे आएनन्। इन्जिनियरिङ दिमाग भएका प्रबुद्ध मान्छेहरूले भन्छ त्यसको कुल क्षमता 25,000। दुर्गा प्रसाईको कार्यक्रममा म्याक्सिमम 5 देखि 7,000 मान्छे आएको इन्टेलिजेन्स रिपोर्ट राज्यमा छ। उहाँको त इनफ्याक्ट चोचोमोचो मिल्ने भनेको त काङ्ग्रेस र माओवादीसँग हो, प्रचण्डज्यूसँग हो। त्यसकारण सल्लाहमै उहाँले आफूलाई होम रेस्ट गराउनु भएको हो, एरेस्ट होइन। घरमा मजाले आराम गरे हो कि। आन्दोलन शब्दलाई हामीले धेरै फ्याङ्तो बनायौँ। आन्दोलन भनेको त पवित्र उद्देश्यको साथ इमान्दार नेतृत्वले अगाडि बढाउने अभियान हो। त्यसकारणले गर्दाखेरि यो कुनै मोमेन्ट होइन, क्याम्पेन पनि होइन, तमासा हो, रोड सो हो भनेर मैले त्यतिकै भनिरहेको छैन। उहाँलाई मनोहरा पुलबाट, भक्तपुरबाट काठमाडौँ आउँदै गर्दा उहाँहरूको गन्तव्य गौशाला रहेछ। हिजो त्यही श्रीनिवासलाई पक्राउ गरेको छ। स्वार्थको लागि त्यत्रा नेपाली दाजुभाइ दिदीबहिनीले दुःख पाउनु पर्यो। देशी विदेशी शक्ति केन्द्रहरूले पक्षी वार गरेको मान्छेले शङ्का गरिरहेका छन्। रबर्ट डी कप्लानले भने जस्तो भू राजनीतिले सिद्धान्त जन्माउँछ। DPRK Korea, Democratic People's Republic of कोरियाको सन्दर्भमा उहाँले भन्नुभएको थियो, विशिष्ट भू राजनीतिको कारण जर्मनीमा चान्सलर पनि छ, राष्ट्रपति पनि छ। याद गर्नुहोला, कुनै बेला हेल्मुट कोल जस्तो विश्व प्रसिद्ध चान्सलर हुनुहुन्थ्यो त्यहाँ। हो, त्यसै गरी नेपालमा पनि भोलि राष्ट्राध्यक्षको रूपमा, हेड अफ the स्टेटको रूपमा राजा ज्ञानेन्द्रलाई स्पेस दिन सकिन्छ भन्ने हिसाबले यो एक खालको आन्तरिक वातावरण तयार हुँदा देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूले त्यसको काउन्टरको लागि दुर्गा प्रसाईजीलाई अगाडि सारेको अनुमान पनि गरेका छन्।
अब त्यसो भए दुर्गा प्रसाईको आन्दोलन।
हात्ती आयो, हात्ती आयो फुस्सा, टाई टाई फिस, माछा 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 भ्यागुतो। मान्छेले के पाए? योभन्दा हास्यास्पद मजाक केही हुँदैन। र दुर्गा प्रसाईजीका कुराहरू ढाँटको निम्तो खाई पत्याउनु सरह हुन्छन् भनेर मान्छेले भन्छन्।